संसद अधिवेशन बोलाउन ढिलाइ भइरहेको बेला सरकारले फेरि अध्यादेश मार्फत कानून संशोधन गरेको छ। गत पुस 14 गते सहकारी सम्बन्धी अध्यादेश जारी गरेको सरकारले शुक्रबार फेरि 3 वटा अध्यादेश पारित गरेर राष्ट्रपति समक्ष सिफारिस गरेको हो। केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश र विदेशी लगानी सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश सरकारले ल्याएको हो। के छ त सरकारले सिफारिस गरेको अध्यादेशमा? केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश र विदेशी लगानी सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश सहित 3 वटा अध्यादेश सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ।
भरोसा, गुणस्तर र समयमै काम। Brothers consultant and construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
अध्यादेशमा फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दालाई मिलापत्र गरी पीडितलाई रकम भराउन मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफी हुने गरी कानून संशोधन गरिएको छ। पुनरावेदन गर्दा बिगो जरिवाना पुरै धरोटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरु धरोटीको 15% मात्र धरोटी राखे पुग्ने व्यवस्था गरिएको छ। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी नेपाल सरकारको कार्य सम्पादन सहज र सरल बनाउन 7 दिनभित्र निर्णय गर्नुपर्ने र त्यसो नगरिए कारवाही गर्ने व्यवस्था गरिएको छ। साथै सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने गरी अध्यादेश मार्फत कानून संशोधन गरिएको छ। नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्राउन पाउने र विदेशमा शाखा कार्यालय समेत खोल्न पाउने व्यवस्था गरिएको छ। कम्पनी दर्ता गर्दा सहज भए पनि बन्द गर्दा हुने झन्झट अन्त्य गर्ने व्यवस्था गरिएको छ। कारोबार नभई बन्द हुन चाहेमा कम्पनी खारेजी गर्दा तिर्नुपर्ने जरिवानामा छुट दिनेछ। त्यसैगरी 3 करोडसम्मको राजस्व विवाद मिलाउन अनुसन्धान विभागले नै निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने र जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने गरी संशोधन गरिएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा पाउने व्यवस्था अध्यादेश मार्फत संशोधन गरिएको छ। नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने र विदेशी लगानीको रूपमा अनुमति लिनु नपर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। त्यस्तै विशेष आर्थिक क्षेत्रभित्र हाल उत्पादनमूलक उद्योगले मात्र सञ्चालन अनुमति पाएमा अब सेवामूलक उद्योग पनि स्थापना हुन सक्ने भएका छन्। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थ गर्ने व्यवस्था राखिएको छ। श्रमिकको अनिवार्य अवकाश उमेर हद 58बाट 60 वर्ष बनाइएको छ। निवृत्त भरण कोषमा शिक्षकहरूलाई समावेश गर्ने सामाजिक सुरक्षा भत्ताका लागि क्रमश राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने, योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन कानूनमा संशोधन लगायतका व्यवस्था यी 3 वटा अध्यादेश मार्फत संशोधन गरिएका कानूनमा व्यवस्था गरिएको छ।